नमस्कार, हामी यति बेला उत्तर सिक्किमको लाचेनमा आइपुगेका छौँ र लाचेनमा तपाईँ सबैलाई याद छ, यो 4 तारिक, जुन चाहिँ 4 तारिक अक्टोबर 2023 मा जुन चाहिँ फ्ल्यास फ्लड आयो अथवा ग्लोफ भयो, यसको कारणले गर्दाखेरि सबैभन्दा बेसी प्रभावित बनेको चाहिँ यो लाचेन हो। लाचेन त अब यो टिस्टाले आफ्नो चपेटमा लिँदैछ। यहाँको विशाल विशाल भव्य घरहरू चाहिँ सबै चर्केर अहिले यहाँनिर सबैजना सुनसान छ, किनभने यहाँको अधिकांश मानिसहरू यहाँबाट थङ्गुमा गएर बसिरहनु भएको छ। कसै कसै मात्रै यहाँ हुनुहुन्छ। र यो पर्यटकको एउटा बस्ने जग्गा, टुरिस्टहरू यहाँ आएर व्यापक रूपमा बस्ने जग्गा, यहाँबाट गुरुदोङमार भयो, यहाँदेखि विभिन्न जग्गामा जाने गर्छ। तर एक वर्ष भयो यहाँनिर अहिले पर्यटकको पैतालो यहाँनिर टेकिएको छैन। अनि मसँग अहिले यहाँ साङ्की लाचेनपा हुनुहुन्छ, लाचेनपा भुटिया, साङ्की भुटिया लाचेनपा भनिन्छ। र उहाँ चाहिँ एक वर्षदेखि माथि गुम्पामा शरण लिएर बसिरहनु भएको छ र उहाँको घर यहाँ अगाडिपट्टि रहेछ, जो चाहिँ यो फ्ल्यास फ्लडले अथवा ग्लोफले एकदमै तहस नहस बनाइदिएको छ अथवा डल्लै फुटेको छ। एक वर्षदेखि उहाँहरू अर्काको घरमा गएर बसिरहनु भएको छ है कि। कति जना तपाईँ परिवार हुनुहुन्छ त परिवारमा?
तिनजना ल।
तिनजना? माथि चाहिँ कहाँ बस्नुहुँदैछ?
माथि चाहिँ एकजना अर्का आइयाको घरमा गएर बसिरहेको छ।
ए, त्यहाँ अहिले तपाईँहरूको त्यहाँ घरमा चाहिँ बस्नै नसक्ने स्थिति छ?
लै।
डर पनि लाग्छ
लै, डर पनि लाग्छ, फेरि आउँछ कि भनेर, पहिरोहरू ढुङ्गाहरू लड्छ कि भनेर।
त्यहाँनिर चाहिँ अहिले तपाईँहरू के गर्दै बस्नुहुन्छ माथि चाहिँ?
त्यही त, त्यतिकै बसिरहेको हुन्छ सर।
यहाँनिर तपाईँहरूले पनि टुरिस्टहरू राख्थ्यो?
लै, राख्छ नि ल, राख्नु त हामीले।
अहिले एक वर्ष भयो?
एक वर्ष भयो ल, एक वर्ष हुनु आँट्यो, पुरा चाहिँ भएको छैन।
टुरिस्टहरू आएको छैन?
छैन, आएको छैन ल, टुरिस्ट आएको छैन, केही आएको छैन, केही छैन ल। बाटोले गर्दा न यता थाङ्गु जाने बाटो छैन, न यता उँधो जाने बाटो छैन ल, बिजोग छ ल।
अहिले अन्त हामी त छिरेर आयो भनेपछि बिग्रिबस्छ त्यो बाटो चाहिँ?
लै, सधैँ बिग्रिन्छ ल। आज चाहिँ खुला थियो होला, नभए सधैँ बिग्रिन्छ ल। कोही बेला त हप्ता दिन बन्द हुन्छ ल, मान्छे जानै सक्दैन ल।
अहिले यहाँ बजार लाचेनसम्म चाहिँ त्यो बनिँदै बिग्रिँदै भए पनि मान्छे आउनु सक्दो रहेछ। यहाँदेखि उँभो गुरुदोङमारहरू भयो, यहाँदेखि उँभो कुन कुन जग्गा घुम्नु लागि टुरिस्टहरू जान्छन्?
यहाँदेखि यता घुम्नुको लागि गुरुदोङमार जान्छ ल। अन्त यता छोप्टे भेली भन्ने छ, त्यहाँ जान्छ ल।
कालापत्थर होला।
कालापत्थर जान्छ ल। अब अहिले त छैन ल, त्यो बाटोले गर्दा टुरिस्ट पनि छैन, केही पनि छैन, सब खतम छ ल।
उता पनि यो तपाईँको यो पुल भत्किएको छ?
लै, यता झेमाको पुल भत्किएको छ ल।
ए, त्यहाँ चाहिँ अहिले झोलुङ्गे पुल चाहिँ?
झोलुङ्गे पुल त यता हाम्रो यताको मान्छेले बनाएको छ ल।
ए, हजुर, हजुर। गाडी चाहिँ जाँदैन?
गाडी जाँदैन, त्यो मान्छे मात्रै हिँड्छ ल।
ए, यहाँनिर यो उताको बाटो लगभग 10 किलोमिटर जस्तो खराब रहेछ नि, हामी आउँदाखेरि देखेँ कि ल। यो बाटो बन्द हुँदाखेरि चाहिँ तपाईँहरूलाई के के समस्या छ अहिले यहाँ यता चाहिँ?
हामीलाई समस्या त सबै छ नि ल, सौदा पानीको समस्या छ, नानी स्कुल पुऱ्याउनु समस्या छ, ल्याउनु जानु समस्या छ, सबै साह्रो छ नि ल। हामीलाई चाहिँ अब हामी भन्नु चाहन्छु कि हाम्रो लागि बाटो चाहिँ राम्रो बनाइदिनुहोस् भनेर, पुल बनाइदिनुहोस्, बाटो बनाइदिनुहोस् भनेर त्यति चाहिँ हामी भन्नु चाहन्छ ल।
बाटो र पुल भए चाहिँ अलिक भए पनि यहाँनिर सुरु हुन्छ नि त है, टुरिस्ट आउनु।
अब त्यो टुरिस्ट नआए भए मान्छेहरू आउने जाने सजिलो, नानी स्कुल पुऱ्याउँदा सजिलो, नानी स्कुल लिनु जाँदा पनि सजिलो छ नि ल, बाटो छ भने।
अहिले चाहिँ भाडा पनि डबल?
भाडा पनि डबल छ ल।
सामानको दामहरू?
सामानको दाम पनि निकै छ, महँगो पुग्छ ल सर।
अहिले अन्दाजी टमाटरको मात्रै सोद्धाखेरि कति पुग्यो होला अन्दाजी?
अन्दाजी अब टमाटरको 180-90 होला।
80-90?
लै।
अन्त लाचुङमा चाहिँ 150सम्म रहेछ, यहाँ चाहिँ 180-90सम्म चाहिँ अब टमाटरको दाम पुग्यो भनेर अहिले भन्नुहुँदैछ। र यो एकदमै नाजुक स्थिति छ। यो एउटा हामी यहाँको साधारण मान्छेसँग यो कुरा गर्दाखेरि उहाँहरूले कहिले पनि ढाँट्दैन पनि, उहाँहरूको एकदमै निश्चल मन हुन्छ। अनि यो कुरा तपाईँहरू समक्ष हामीले उहाँसँगको अन्तर्वार्ता मार्फत ल्याउन चाहेको। र तपाईँको अब घर अर्को ठाउँ बनाउने सोच्नु हुँदैछ कि तपाईँको जग्गा छैन अर्को?
अब जग्गा छैन नि ल, त्यही मात्रै हो अब जग्गा।
थङ्गुमा पनि छैन?
थङ्गुमा त छनु त छ ल।
घर चाहिँ छैन?
घर चाहिँ छैन ल।
ए, यहाँको अहिले सबै सुनसान छ त, कहाँ गयो मान्छेहरू?
मान्छेहरू त छनु त छ होला, घरमै, आफ्नै आफ्नै घरमा होला आज त। कोही त उँभो छ लाचेन, कोही त आज उँधो जानुभएको छ, उँधो गान्तोकतिर जानुभएको छ ल।
थाङ्गु पनि बेसी जस्तो मान्छे अहिले थाङ्गु पनि बस्दैछ अरे होला?
थाङ्गुमा बस्छ होला अहिले।
ए, हिँडेरै?
हिँडेर जान्छ होला यताबाट।
सपोज बुढाबुढीहरू अथवा गर्भवती होइन, प्रेग्नेन्ट आमा, चेलीहरू हस्पिटल लानु पऱ्यो भने त झन् साह्रो परिरहेको होला है?
उनीहरूको लागि त साह्रो छ सर, साह्रो, एकदम साह्रो। अब कहाँबाट जानु, बाटो छैन। यहाँ यता लाचेनमा दुख बिमार भयो भने साह्रो छ होला। दुख बिमार भयो भने कहाँबाट जानु, बाटो त्यस्तै छ, पुल छैन।
तपाईँलाई चाहिँ अहिले बाटो र पुल चाहिँ बनाइदिइहाल्नु पर्यो।
लै, हामीलाई चाहिँ बाटो र त्यो पुल चाहिँ चाहियो ल।
अरू यहाँनिर यो लाचेनमा घरहरू पनि सबै चर्केको, उँधोको?
लै, सबै चर्केको छ नि ल, बाटोहरू चर्केको छ, उता घरहरू चर्केको छ, माथि माथि गुम्पासम्म चर्केको छ ल।
ए, हजुर, हजुर।
गुम्पाको छेउछेउ अलिक उँधो उँधोतिर सब चर्केको छ ल। यता यता तलबाट पुरा भत्किएको भत्किएको छ ल।
तल यो टिस्टाले नै तानेको?
लै, टिस्टाले नै तानेको ल।
हुन्छ, धन्यवाद छ तपाईँलाई।
ए, हुन्छ ल।
र यस्तै कथाहरू अझै हामी खोज्नेछौँ, अझै हामी यहाँ अघिसम्म जानेछौँ, पुलसम्म जानेछौँ, अनि त्यहाँ के कस्तो अवस्था छ बुझ्नेछौँ। र यो चाहिँ लाचेनको यो एउटा व्यथा तपाईँहरू समक्षमा राख्न चाहिरहेका छौँ। र उहाँले धेरै दुःख पाइरहनु भएको छ। यो लगभग 10 महिनापछि हामी फेरि लाचेनमा आएका छौँ र 10 महिनामा पनि सबै कुरा जस्तोको त्यस्तै छ। अहिले पर्यटकहरूको यहाँनिर नामोनिशान छैन। यहाँको मानिसहरू धेरै जस्तो अर्को जग्गा थाङ्गु भन्ने जग्गामा गएका छन् र बाटो 10 किलोमिटर जस्तो खराब छ, एकदमै खराब छ। कुनै पनि समय भत्किन सक्छ। हरेक दिन पानी पर्दाखेरि पहिरो झरिरहेको त्यो बाटो हरेक दिन यातायात अवरुद्ध बनेको छ, यो जुन चाहिँ चुङथाङदेखि उँभो आउँदाखेरिको।